21 मार्च अर्थात् सद्गुरु ओशोले सम्बोधि प्राप्त गर्नुभएको यो पावन पल। यस पावन पलमा सम्बुद्ध पुरुष अरे सद्गुरु आराध्य ओशोप्रति शत शत नमन अर्पण गर्न चाहन्छु। र म के भन्न चाहन्छु भने कुनै पनि बुद्ध पुरुषको सम्बोधी दिवस पावन पल हुन्छ प्रत्येक शिष्यहरूका लागि। समग्रमा भन्दा कोही व्यक्तिले सम्बोधि प्राप्त गरेको अवसर पल सारा अस्तित्वको लागि एक दिव्य, एक महत्त्वपूर्ण अवसर हो। सद्गुरु ओशोले भगवान बुद्धको सम्बोधि प्राप्त गरेको पललाई व्याख्या गर्दा भन्नुभएको छ, जब भगवान बुद्धले सम्बोधि प्राप्त गर्नुभयो नि, बुद्धत्व प्राप्त गर्नुभयो नि, त्यसपछि भगवान बुद्ध चुप रहनुभयो 7 दिनसम्म। र जब 7 दिनसम्म सम्बुद्ध पुरुष भगवान बुद्ध चुप रहनुभयो नि, तब आकाशबाट देवताहरू स्वयं सृष्टिकर्ता ब्रह्माजी सहित आएर भगवान बुद्धलाई आफ्नो वाणी प्रकट गर्न, बुद्ध पुरुषको रूपमा संवाद गर्न आग्रह गर्नुभएको अत्यन्त महिमामय कथा ओशोले प्रस्तुत गर्नुभएको छ। र यो कथाको सूचक के हुन्छ भने नि, यदि यस जगतमा कोही पनि व्यक्तिले सम्बुद्ध बन्छ, बुद्धत्व प्राप्त गर्छ भने त्यो सारा अस्तित्वको लागि दिव्य पल बन्दछ, अत्यन्त महत्त्वपूर्ण पल बन्दछ। र जब भगवान बुद्धले बुद्धत्व सम्बोधि प्राप्त गर्नुभयो नि, अब बोल्नुपर्ने कारण केही थिएन। त्यसपछि देवताहरूले आग्रह गर्छन्, भगवान तपाईँ बोल्नुपर्छ। भगवान बुद्धले भन्नुहुन्छ, अब मैले प्राप्त गरेँ, जुन चिजको खोजी थियो त्यो मैले प्राप्त गरेँ, अब मैले बोल्नु आवश्यक छैन, किनभने जो चिज मैले प्राप्त गरेँ त्यो चिज तिनीहरूको लागि काम छैन, जो मैले बताए पनि तिनीहरू त्यो चिज प्राप्त गर्ने पथमा लाग्दैनन्। र जसको लागि यो चिज आवश्यक छ नि, ऊ स्वयं प्राप्त गर्ने पथमा लाग्न समर्थ हुन्छ, जसरी म लागेँ। भगवान बुद्धले यसो भनेपछि देवताहरूले आग्रह गर्छन्, भगवान तपाईँको कुरा सत्य हो, तर यस जगतमा त्यस्ता व्यक्तिहरू पनि छन् जो केवल तपाईँको मार्गनिर्देशबाट मात्र सम्बोधि पथमा लाग्न सक्छन्, सम्बुद्ध बन्न सक्छन्। ती व्यक्तिहरू बहुत कम सङ्ख्यामा हुन सक्छन्, तथापि तिनीहरूको लागि तिनीहरूमध्ये एकजना पनि तपाईँको उपदेशको माध्यमबाट सम्बुद्ध बन्यो भने सानो कुरा होइन। त्यसर्थ ती थोरै मानिसहरूको लागि तपाईँले बोल्नुपर्छ भगवान भनेपछि भगवान बुद्धले उपदेश दिन थाल्नुभयो। यो महिमामय कथा सम्बुद्ध ओशोले प्रस्तुत गर्नुभएको थियो। र यो कथाको सूचक के हो भने नि, जब एक व्यक्ति बुद्धत्व प्राप्त गर्छ त्यो घटना अत्यन्त दिव्य घटना हो, अत्यन्त महिमामय घटना हो। त्यसरी नै आज मार्च 21 भगवान ओशोले सम्बोधि प्राप्त गर्नुभएको यो पल हो। भगवान ओशोको त्यही सम्बोधिको प्राप्ति र त्यसपछिका भगवान ओशोका महिमामय वक्तव्यहरूले आज हामीलाई रूपान्तरण गरिरहेका छन्। हो, ओशोले प्रस्तुत गर्नुभएको भगवान बुद्धको त्यस कथामा जो देवता भनेर प्रयोग गरिएको छ नि शब्द, त्यो कुनै भौतिक देवता होइन, त्यो अस्तित्वको नाम हो। देवता अर्थात् अत्यन्त शुभ परिणामी चेतना हो। त्यो बुद्धको शुभ परिणामी चेतनाले बुद्धलाई संवाद गर्न, बोल्न, आफ्ना दिव्य बोधमय अनुभवहरूलाई प्रकट गर्न इङ्गित गरिरहेको थियो। त्यसरी नै प्रत्येक सम्बुद्धले सम्बोधि प्राप्त गरेको पल त्यस पछाडिका असङ्ख्य मानिसहरूका लागि दिव्य पल बन्दछ। हो, यसर्थ आज यस दिव्य पलमा मैले सद्गुरु ओशोले बुद्धको उप निर्मित भएको कहानी प्रस्तुत गर्नुभएको थियो र त्यही कहानीको माध्यमबाट सद्गुरु ओशोलाई स्मरण गर्ने प्रयत्न गरेँ। हो, सद्गुरु ओशोप्रति शत शत नमन अर्पण गर्न चाहन्छु। भगवान ओशोको यो सम्बोधी दिवस समग्र साधकहरूको लागि पावन अवसर हुन्छ भन्ने मलाई लाग्छ। हो, समग्र ओशो साधकहरू, ओशो सन्यासीहरू, ओशो प्रेमीहरू र अतीतका समग्र बुद्ध पथका पथिकहरू, बुद्ध पुरुषका प्रेमीहरू सबैजनालाई यस पावन पलको म शुभकामना भन्न चाहन्छु। प्रेम नमन।